गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै नेवी संघले जलायो लामिछानेको पुत्ला। मसाल जुलुस निकाल्ने क्रममा नेवी संघका कार्यकर्ता र प्रहरीबीच पर्यो झडप। सुन तस्करी प्रकरण माओवादीका नेता कृष्ण महरासँग 7 घण्टा बयान, नखाएको विष लाग्यो भन्दै धरधरती रोए कृष्ण महरा। दाओजिङ वाङसँग चिनजान रहेको छ तर कारोबार गरेको छैन भन्दै कृष्ण बहादुर महराको बयान। फोन सम्पर्ककै आधारमा मलाई सुन तस्करी बनाए भन्दै महराको गुनासो। बाँसबारी छाला जुत्ता हिनामिना प्रकरणमा सीआईबीको छानबिनमा रहेका विनोद चौधरी श्रीलङ्का पुगे। मैले चरित्रको प्रमाणपत्र कसैलाई बुझाउनु पर्दैन, खास गरी स्टन्टबाजी गर्नेहरूलाई भन्दै बयान दिएपछि सांसद विनोद चौधरीको प्रतिक्रिया, मेरो कुनै गल्ती रहेको छैन, सरकारले यत्तिकै बेइज्जत गर्यो भन्दै चौधरीको टिप्पणी। विनोद चौधरीका भिनाजुलाई पनि सीआईबीले गरायो बयान कागज। मैले लोभी र पापीहरूलाई छोडिसके भन्दै रवि लामिछानेमाथि टिप्पणी गर्दै पूर्व डीआईजी रमेश खरेलले गरे राष्ट्रिय स्वतन्त्र पार्टीबाट अलग भएको घोषणा। हजारौं पीडितको अरबौं रकम झ्वाम पारेर फरार भएका जीबी राई प्रकरण रवि लामिछाने विरुद्ध संसदीय समितिमा सूर्यदर्शन सहकारी ठगीको उजुरी। निर्वाचन आयोगले रासोपाका 4 सांसदलाई तोकेको जरिमाना अदालतद्वारा अस्वीकार। सरकार र सहकारीका पीडितबीच 8 बुँदे सहमति। अधिकार सम्पन्न आयोग बन्ने, बचत फिर्ता गर्ने प्रक्रिया थालिने, आन्दोलनका घोषणा स्थगित गरियो। प्रहरीका पेट्रोल पम्प अब 24 घण्टा सञ्चालन गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। रासोपाको उम्मेद्वार घोषणा गर्न गृहमन्त्री रवि लामिछाने इलाम जाँदै। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी दुई चिरा बन्यो, हाम्रो पक्षमा बहुमत रहेको छ, तपाईको निर्णय कसरी आधिकारिक हुन्छ भन्दै बाबुराम भट्टराईलाई महेन्द्र पक्षको जवाफ। संसद सरकारबाट हट्नु पर्यो भनेर छाती पिटेर रुने ठाउँ होइन भन्दै काङ्ग्रेसलाई लक्षित गर्दै एमालेका अध्यक्ष ओलीको आक्रोश। पालो भन्दैमा धारामा पानी थाप्न लाइन बसे जस्तो होइन भन्दै प्रधानमन्त्रीको आलो पालो बारे एमाले अध्यक्ष ओलीले मुख खोले। जनता र पार्टीको काममा सक्रिय हुनेलाई मात्र अब पार्टीले टिकट दिने। दलितमाथि छुवाछुत, अपमान र उत्पीडन हुनु सामाजिक लज्जाको विषय भएको पुष्पकमल दाहाल प्रचण्डको जिकिर। जनकपुरमा नेकपा एमालेका सचिव रघुवीर महासेठलाई 101 किलोको माला लगाएर गरियो भव्य स्वागत। नजर नलागोस् भन्दै दही र माछाको टीका लगाइयो। हिजो प्रधानमन्त्रीको अफर गर्ने काङ्ग्रेसले अहिले गृहमन्त्रीको राजीनामा माग्ने भन्दै काङ्ग्रेसलाई महासेठको प्रश्न। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन जारी रहेको छ, दोषी भए सरकारबाट बाहिर जानै पर्छ भन्दै महासेठको प्रतिक्रिया। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला द्रुत गतिमा निर्माण गरिने भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालको दावी। 41 किलोमिटरको दूरी कोकाहा खोलाबाट धरान ल्याइएको पानीको पाइपमा आग लागीबाट क्षति, विरोधीहरू मिलेर आगो लगाएको हर्क साम्पाङको आरोप। कुटपिट प्रकरणमा पक्राउ परेकी आफैलाई सामाजिक अभियन्ता बताउने शर्मिला वाइबालाई हिरासतमा राख्न सातौं पटक म्याद थपियो। गण्डकी प्रदेशमा घरेलु मदिरा सम्बन्धी प्रस्तावित पिउने समय साँझ 5 देखि 9 बजेसम्म तोकियो। अपाङ्गता भएका व्यक्तिको हेरचाह गर्नेलाई मुसिकोटले मासिक 1000 रुपियाँ दिने। नगरपालिकाले महसुल नतिरेपछि प्राधिकरणले कुस्मा बजारका सडक बत्ती र सरकारी कार्यालयका लाइन काटियो। नगरपालिकाले 74,20,000 रुपियाँ बुझाउन बाँकी रहेको जानकारी। नुवाकोटमा कक्षा 6 र 7 को सामाजिक विषयको प्रश्न पत्र एउटै भेटियो, स्थानीय तहको लापरवाही भन्दै सामाजिक सञ्जालमा आलोचना हुँदै। पूर्व मन्त्रीका छोराले नियम विपरीत चलाएको मोटरसाइकल नियन्त्रणमा लिँदा 9 जना प्रहरी नै कारबाहीमा परेको जानकारी। बहिनीको उपचारमा सहयोग गर्छु भन्दै बिहेको आशा भारतमा लगेर बिक्री गर्न खोजेको थाहा भएपछि एक युवक परे प्रहरीको फन्दामा। 6वटा सिट निकालेर यतिले ल्यायो पोखराबाट बस दुर्घटनाका 2 जना घाइते। कास्कीको माछा पुस्रे गाउँपालिकामा काम गर्ने क्रममा भिरबाट खसेर मृत्यु भएका मजदुरको भिरमा अड्केको शव 2.5 घण्टाको प्रयासमा प्रहरीले निकाल्यो। बैतडीमा 3 जनामाथि प्रहार, श्रीमतीको मृत्यु, घरमै डेरा गरी बस्ने दुई कर्मचारी घाइते। जाडो छल्न नेपाल आएका पाहुना चरा फर्किए। 17औं संस्करणको आइपिएल आज शुक्रबारबाट सुरु हुँदै मुम्बई इन्डियन्स पछि चेन्नई सुपर किङ्सको आश्चर्यजनक निर्णय। लामो समयदेखि कप्तानी गरिरहेका महेन्द्र सिंह धोनीलाई हटाइयो र रक्सी पिएर काममा गएका पाइलटलाई 10 महिनाको जेल सजाय। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 चैत महिनाको 9 गते शुक्रबार, यसपिसम्म 2024 मार्च 22 तारिक। यसैगरी आज फागुन शुक्ल त्रयोदशी तिथिसँगै आज प्रदोष व्रत, विश्व पानी दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिमा देखिएको उथल पुथल, गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्ने काम जारी, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। नेवी संघले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै पुतला जलाएको प्रसङ्गबाट। नेपाल विद्यार्थी संघ नेवी संघले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै पुतला जलाएको छ। नेवी संघले हिजो बिहिबार साँझ शङ्करदेव क्याम्पस अगाडि गृहमन्त्री लामिछानेको राजीनामा माग गर्दै मसाल जुलुससहित पुतला जलाएको हो। सहकारी प्रकरणमा मुछिएको भन्दै काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै आएको छ। लामिछानेको राजीनामा माग गर्दै प्रदर्शन गर्ने क्रममा प्रहरीसँग झडप भएको छ। भिड नियन्त्रणको लागि प्रहरीले लाठीचार्ज गरेको बुझिएको छ। सुन तस्करी प्रकरणमा मुछिएर पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरासँग बिहिबार पनि बयान लिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा मध्याह्न 12 बजेदेखि दिउँसो 3 बजेसम्म 3 घण्टा बयान लिएको बुझिएको छ। बयानको क्रममा पूर्व सभामुख समेत रहेका महरा भक्कानिएर रोएको स्रोतले बताएको छ। रुँदै उनले आरोप अस्वीकार गरेका छन्। नखाएको विष लाग्यो। बयानको क्रममा उनी भक्कानिएका हुन्। 2079 पुस 10 मा चिनिया नागरिक ली हासोङले 730 थान इलेक्ट्रिक चुरोट भेपमा लुकाएर ल्याएको सुनबारे अनुसन्धान अधिकृतहरूले उनलाई प्रश्न गरेका छन्। बयानमा उनले भनेका छन्, दाओजिङ वाङसँग चिनजान मात्र हो, कारोबार भएको छैन। आफू राजनीति गर्ने हुनाले दिनमा धेरैजनाको फोन आउने र कुरा हुने गरेको महराले बताएका छन्। साथै उनले चिनियाहरूले सुन तस्कर गर्छन् भन्ने कुरा आफूलाई कुनै जानकारी नभएको समेत बताएका छन्। सोही प्रकरणमा महराको कनेक्सन देखिएपछि उनी पक्राउ परेका हुन्। सोही प्रकरणमा गत भदौमा पक्राउ परेका उनका छोरा राहुल भने पूर्वपक्षको निम्ति थुनामै रहेका छन्। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा छानबिनमा रहेका उद्योगी तथा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरी श्रीलङ्का प्रस्थान गरेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको छानबिनको क्रममा रहेका चौधरी जग्गा प्रकरणमा सरकारी वकिल कार्यालयमा बयान दिएपछि हिजो बिहिबार नै श्रीलङ्काको राजधानी कोलम्बो उडेको बताइएको छ। चौधरीले हिजो बिहान सीआईबीको रोहबरमा सरकारी वकिल कार्यालयमा बयान दिएका थिए। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा चौधरी समूहले आफ्नो बनाएको आरोप लागेपछि उनीमाथि अनुसन्धान अघि बढाइएको छ। चौधरीले भने इन्कारी बयान दिँदै आएका छन्। उनले कानुन बमोजिम नै जग्गा खरिद गरिएको दाबी गरेका छन्। यसैगरी काङ्ग्रेसका सांसद एवं अरबपति व्यापारी विनोद चौधरीले आफ्नो चरित्रको प्रमाणपत्र कसैलाई बुझाउनु नपर्ने बताएका छन्। उनले आफूले सबै कुरा राखेर आएको भन्दै व्यवसायीलाई यस्ता प्रकारका गतिविधिबाट टाढा राख्नुपर्ने बताएका छन्। यो जटिल परिस्थितिमा म जतिको मान्छे यहाँ उभिएर यसो भनिरहँदा विश्वभरका व्यवसायीलाई के सन्देश जान्छ होला उनले प्रश्न गरेका छन्। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना प्रकरणमा सांसद चौधरीमाथि अनुसन्धान भइरहेको भन्दै सीआईबीले संसद सचिवालय मार्फत सभामुख देवराज घिमिरेलाई जानकारी गराएको छ। तत्कालीन बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी जग्गा चौधरी समूहले 2043 सालमा हडपेको आरोप लागेको छ। अनुसन्धानको क्रममा सीआईबीले विनोद चौधरीका भाइ अरुण, तत्कालीन बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापा र सिजी चाँदबाग रेसिडेन्सी प्रणालीका सञ्चालक सञ्जय ठाकुरलाई गत 18 माघमै पक्राउ गरेको थियो। 6 दिनको हिरासतपछि उनीहरूलाई हाजिरी जमानीमा छोडिएको थियो।
पूर्व डीआईजी रमेश खरेलले राष्ट्रिय स्वतन्त्र पार्टीबाट अलग भएको जानकारी दिएका छन्। रासोपाबाट गत वैशाख 10 मा 12-2बाट उपनिर्वाचन लडेका खरेलले आफू सो पार्टीबाट अलग भइसकेको जानकारी दिएका छन्। मैले जसले राम्रो गरेको छ त्यसलाई राम्रो भन्ने हो, नराम्रो गर्नेलाई नराम्रो भन्ने हो। रासोपाबाट चुनाव लड्दा सदस्य रहेको थिएँ, सामान्य सदस्य चुनाव लड्दा हुनै पर्छ होला उनले भने। चुनावमा टिकट लिँदा सदस्य हुनु पर्ला नि हैन, तर लोभी पापी भएपछि रासोपामा काम गर्न मन लागेन। अहिले म रासोपाको सम्पर्कमा रहेको छैन। रासोपाका सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा आफूमाथि अनुसन्धान हुँदा हुँदै गृहमन्त्री बनेको भन्दै खरेलले लोभी र पापीको उपनाम दिएका छन्। रासोपालाई सरकारमा नजाने म्यान्डेट दिएको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकारमा जोडिएर केही नहुने उनको तर्क रहेको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा बचत गरिएको रकम फिर्ता गर्ने प्रबन्ध मिलाइदिन भन्दै हिजो बिहिबार सूर्यदर्शन बचत पीडित संघर्ष समितिले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई निवेदन बुझाएका छन्। उक्त सहकारीले 18,700 बचतकर्ताको लगभग 140 करोड रुपियाँ निक्षेपकर्तालाई फिर्ता गर्नुपर्ने भए पनि विगत 2 वर्ष यता कसैले पनि फिर्ता पाउन नसकेको पीडितहरूको गुनासो रहेको छ। रकम फिर्ता नपाएपछि कानुनी प्रक्रियामा गएको 8 महिना बितिसक्दा पनि सहकारीका सञ्चालक जीबी राई पक्राउ पर्न नसकेको भन्दै उनीहरूले राईलाई पक्राउ गरी कानुनी कारबाही गर्न माग गरेका छन्। सहकारीको पैसा गोर्खा मिडिया कम्पनी अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा 30 करोड रुपियाँ लगानी भएको देखिए पनि यस विषयमा आर्थिक, नैतिक र व्यवहारिक जिम्मेवारी लिई जवाब दिनुपर्ने व्यक्तिहरू मौन बसेको भन्दै उनीहरूले आफूहरूले न्याय पाउनु पर्ने बताएका छन्। पीडितहरूले 19 जनालाई किटानी जाहेरी दिएको भए पनि हालसम्म 14 जना पक्राउ पर्न नसकेको बताएका छन्। त्यस्तै 2080 साल माघ 22 गते पूरक जाहेरी मार्फत हालका गृहमन्त्री तथा तत्कालीन गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडका निर्देशक रवि लामिछानेमाथि पनि उजुरी गरिएको भए पनि छानबिन नभएको बताएका छन्। पीडितहरूको निवेदन बुझ्दै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राज्यले पीडितहरूको समस्या समाधान गर्ने बताएका छन्। उनले सरकारले पीडितको पक्षमा न्याय गर्ने विश्वास व्यक्त गरेका छन्। उनले गृहमन्त्री रवि लामिछानेले कुनै समय सहकारी पीडितको समस्या राज्यले समाधान गर्नुपर्ने भनेर बोलेको भन्दै आफै सरकारमा भएको बेलामा समस्या समाधान गरिदिए राम्रो हुने बताएका छन्। निर्वाचन आयोगले चुनाव खर्च सार्वजनिक नगरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 4 जना सांसदलाई 15-15 हजारका दरले गरेको जरिमाना तिर्नु नपर्ने भएको छ। उच्च अदालत पाटनका न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थी र टीकाराम आचार्यको इजलासले हिजो बिहिबार आयोगले जरिमाना गरेको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। गत साउन 14 गते युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, सांसद सोभिता गौतम, शिशिर खनाल र गणेश पराजुलीले आयोगले गत साउन 9 गते 15-15 हजारका दरले जरिमाना गरेको प्रकाशित विज्ञप्ति गैर कानुनी रहेको भन्दै जरिमाना सम्बन्धी निर्णय विरुद्ध उत्प्रेरणा, प्रतिषेध तथा परमादेश माग गर्दै रिट दायर गरेकोमा हिजो बिहिबार उच्च अदालत पाटनले आयोगको निर्णय बदर गरेसँगै जरिमाना तिर्न नपर्ने बताइएको छ। निर्वाचन खर्च विवरण पेश गरेको र सामाजिक सञ्जालबाट पनि सार्वजनिक गरेको भए पनि कसुर कसैलाई ठहराउनु अघि सफाईको मौका नदिएको, पत्रचार पनि नगरेर प्रेस विज्ञप्ति जारी गरेर जरिमाना गरेर अन्याय गरेकोमा अहिले अदालतले न्याय दिएको रासोपाकी सांसद सोभिता गौतमको भनाइ रहेको छ। सरकार र सहकारीका बचतकर्ताको तर्फबाट आन्दोलन गर्दै आएका सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान बीच 8 बुँदे सहमति भएको छ। हिजो बिहिबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको वार्ता समिति र अभियान बीच भएको वार्ताको क्रममा 8 बुँदे सहमति भएको हो। द्विपक्षीय समस्या देखिएका सहकारी संस्थाहरूको निरीक्षण अनुगमन गर्ने, समस्याग्रस्त सहकारीको रूपमा घोषणा गर्न सिफारिस गर्नको लागि अधिकार सम्पन्न समिति गठन गर्ने सहमति भएको छ। समितिको सिफारिसमा त्यस्ता सहकारी संस्थाहरूलाई सरकारले समस्याग्रस्त सहकारी घोषणा गरी एकद्वार प्रणाली मार्फत त्यस्ता सहकारीको सम्पत्ति र दायित्व फरफारक गरी बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रिया अविलम्ब थालनी गर्ने सहमति भएको छ। त्यस्तै मौजुदा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा जनशक्ति स्रोत साधन लगायत संस्थागत क्षमताको सुदृढीकरण गरी यसमा घोषणा गरिएका समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति र दायित्वको व्यवस्थापन तथा बचत फिर्ताको कारबाही यथाशीघ्र सम्पन्न गर्ने सहमति भएको छ। नेपाल प्रहरीद्वारा सञ्चालित पेट्रोल पम्पहरू अब 24 घण्टा सञ्चालन हुने भएका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलद्वारा सञ्चालित नेपाल प्रहरीको केन्द्रीय कार्यालय नक्साल, सशस्त्र प्रहरी बलको प्रधान कार्यालय हलचोक र कास्कीको पोखरामा सञ्चालित पेट्रोल पम्पबाट अबदेखि 24 घण्टा सञ्चालन हुने भएका छन्। गृहमन्त्री लामिछानेले पेट्रोल पम्प अब 24 घण्टा खुल्ला गर्न आदेश दिएसँगै पम्पहरू खुल्ला रहेको नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले जानकारी दिएका छन्। आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुन लागेको उपनिर्वाचनको उम्मेद्वार घोषणा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने जाने भएका छन्। उम्मेद्वारीका लागि निवेदन आह्वान गरेको रास्वपाले आवेदन मागेको छ। आवेदकहरू मध्येबाट एकजनालाई उम्मेद्वारको रूपमा घोषणा गर्न लामिछाने चैत 17 गते इलाम पुग्ने भएका हुन्। गृहमन्त्री समेत रहेका लामिछाने आफै इलाममा उत्रिएर पार्टीको पक्षमा माहौल बनाउन लागेको बुझिएको छ। रास्वपा इलाम जिल्ला कमिटिले लामिछाने आउन लागेको जानकारी दिएको छ। रास्वपाले चैत 6 देखि चैत 14 गते दिउँसो 1 बजेसम्म इलाम 2 मा उम्मेद्वारका आकांक्षीको आवेदन मागेको छ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी दुई चिरा भएको छ। माओवादी केन्द्रसँग एकता गर्ने विषयमा कुरा नमिल्दा अर्का अध्यक्ष महेन्द्र राय यादव पक्ष पार्टी विभाजनको तहमा ओर्लिएको छ। यद्यपि दुईटै पक्षले आफ्नो पक्षमा बहुमत रहेको दावी गर्दै आएका छन्। यादव पक्षले माओवादीसँग पार्टी एकता गर्ने सहमति गरेपछि हालै बसेको भट्टराई पक्षको केन्द्रीय समितिको बैठकले अर्का अध्यक्ष यादव सहित सह अध्यक्ष गंगा नारायण श्रेष्ठ, महासचिव रमेश यादव सहित नेताहरूलाई पार्टीबाट हटाउने निर्णय गरेको छ। दुई तिहाई केन्द्रीय सदस्यको उपस्थितिमा भएको बैठकले पार्टी विपरीत गतिविधि गर्नेलाई निष्कासन गरेको नेता रोशन पोखरेलले जानकारी दिएका छन्। लगतै यादव पक्षले पनि आकस्मिक केन्द्रीय कमिटिको बैठक राखेर भट्टराई पक्षको निर्णय अस्वीकार गर्दै सातै प्रदेशमा समानान्तर समिति घोषणा गरेको थियो। पार्टी विभाजन भएपछि बुधबार अध्यक्ष भट्टराईले पत्रकार सम्मेलन गरेर केही मान्छे पार्टीमा प्रवेश गरेको कुरालाई पार्टी एकताको प्रचार गरेर प्रचण्डले जालसाजी गरेको आरोप लगाएका थिए। उनले 70% केन्द्रीय सदस्य र 2/3 कार्यकारिणी समिति सदस्य आफूसँग भएको दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई लक्षित गर्दै संसद सरकारबाट हटाउनु पर्यो भनेर न्यु खोजेर आक्रोश पोख्ने ठाउँ नभएको बताएका छन्। अन्तर्राष्ट्रिय जातिभेद उन्मूलन दिवसको अवसरमा आयोजित कार्यक्रमलाई राजनीति आफैमा गन्तव्य नभएको बताएका छन्। यसैगरी अध्यक्ष शर्माले जनता र पार्टीको काममा सक्रिय रहेका व्यक्तिलाई मात्रै अब पार्टीले टिकट दिने बताएका छन्। पार्टीको सदस्यता लिएको यति वर्ष भयो भनेर सदस्यता लिएको वर्ष गनेर मात्र टिकट नबाँडिने उल्लेख गर्दै उनले देश, जनता र पार्टीको काममा निरन्तर लाग्नेलाई मूल्याङ्कनको आधारमा पार्टी र चुनावमा टिकट दिइने बताएका छन्। देश र जनताको काममा सक्रिय भएर लाग्नुहोस्, समाजको विकासमा लाग्नुहोस्, पार्टीको काममा सक्रिय हुनुहोस्, तब मात्रै टिकट पाइन्छ। पार्टीको अब आउने अधिवेशनमा होस् वा स्थानीय तहदेखि संसदीय निर्वाचनमा होस्, पार्टीको परीक्षामा उत्तीर्ण हुनेले मात्रै टिकट पाउँछन्, अध्यक्ष ओलीको भनाइ रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानिसबाट मानिसमाथि हुने विभेदका सम्पूर्ण स्वरूपको अन्त्य हुनुपर्ने बताएका छन्। उनले पछिल्लो दशकमा दलित समुदायको अधिकारका लागि थुप्रै प्रयासहरू भए पनि व्यवहारमा भने छुवाछुत र भेदभावमा अपेक्षित कमी आउन नसकेको बताएका छन्। संविधानमा दलित समुदायका मौलिक हक लगायत व्यवस्था सुनिश्चित गरिए पनि दलित समुदायमाथि गरिने छुवाछुत भेदभावमा अपेक्षित कमी आउन सकेको छैन। दाहाल प्रचण्डले भने छुवाछुत विभेदकै कारण दलित समुदायमाथि अपमान, दमन, उत्पीडन, सामाजिक बहिष्कार, कुटपिट, हत्या र नाकाबन्दी जस्ता घटनाहरूमा कमी आउन नसक्नु सामाजिक लज्जाको विषय भएको बताएका छन्। देशको राजनीतिक परिवर्तनमा दलित समुदायले महत्त्वपूर्ण योगदान गरेको उल्लेख गर्दै उनले दलित समुदायलाई समानुपातिक प्रतिनिधित्व सहितको संघीय समावेशी लोकतान्त्रिक गणतन्त्र एवं विभेदरहित समाजको निर्माणको जिम्मेवारी दिनुपर्ने बताएका छन्। दाहाल प्रचण्डले जातीय छुवाछुत जस्तो अपराधलाई उन्मूलन गर्न कानुनी प्रावधानहरू कडा पार्नुको साथै सामाजिक जागरण र राजनीतिक अभियान चलाउनु पर्ने बताएका छन्। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेर गिरिया जिल्ला पुग्दा नेकपा एमालेका सचिव रघुवीर महासेठलाई भव्य स्वागत गरिएको छ। जनकपुर धाम विमानस्थलमा महासेठलाई एमाले नेता कार्यकर्ताहरूले 101 किलोको मालाले स्वागत गरेका हुन्। महासेठ प्रभावशाली मन्त्री बनेकोमा नेता कार्यकर्ताहरू उत्साहित देखिएका छन्। महासेठको स्वागत चलिरहँदा एक युवक दही र माछाको भार पाउर बोकेर पुगेका थिए। ती युवकले उनलाई माछा र दहीको टीका पनि लगाइदिएका छन्। एमालेका एक नेताका अनुसार कसैको नजर नलागोस् भनेर माछा र दहीको टीका महासेठलाई लगाइएको बताइएको छ। साथै महासेठले कांग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्नु नै गलत भएको बताएका छन्। महासेठले छानबिन चलिरहेको र दोषी साबित भए सरकारबाट बाहिर जानै पर्ने बताएका छन्। उनले संसदीय छानबिन समिति गठन तत्काल नहुने संकेत गरेका छन्। जहाँ हाम्रो गृहमन्त्री रवि लामिछानेजीको कुरा रहेको छ, त्यो कुरा अहिले जुन प्रकारले नेपाली कांग्रेसले राजीनामा माग गरेको छ त्यो आफैमा गलत कुरा हो। उहाँहरूको माग संसदीय छानबिन समिति हो। हिजो गठबन्धन चेन्ज हुँदा उहाँलाई कांग्रेसले प्रधानमन्त्री बनाउन सक्ने, तर उहाँहरूको अफर अस्वीकार गर्दा यो सरकारमा आएर गृहमन्त्री बन्दा अपराधी हुने, ठग हुने, यो कुरा गलत रहेको छ। छानबिन जारी रहेको छ, जो पनि दोषी भए पनि सरकारबाट बाहिरी नै पर्छ। उनले यो गठबन्धन लामो समयसम्म चल्ने पनि दाबी गरेका छन्। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अधुरो काम द्रुत गतिमा निर्माण हुने बताएकी छिन्। हिजो बिहिबारदेखि सुरु भएको इन्डो नेपाल T20 championship प्रतियोगिताको उद्घाटन गर्दै प्रमुख दाहालले U19 महिला विश्वकप खेल यही रङ्गशालामा खेलाउने गरी निर्माणको सम्पन्न गर्ने उल्लेख गरेकी हुन्। रङ्गशाला निर्माणको लागि सङ्घ, प्रदेश र भरतपुर महानगरको संयुक्त रूपमा सहकार्य गरी अगाडि बढेकाले निर्माणको कार्यले छिटोभन्दा छिटो पूर्णता पाउने दाहालको दाबी रहेको छ। भरतपुर महानगरपालिका क्रिकेटमा मात्र नभई सबै प्रकारको खेलकुद गतिविधि गर्ने नेपालकै उत्कृष्ट पालिकाको रूपमा सम्मानित भएको उनको तर्क रहेको छ। प्रमुख दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा विगत 5 महिनादेखि निरन्तर रूपमा खेलकुद गतिविधि सञ्चालन हुँदै आइरहेको बताएकी छिन्। धरान उपमहानगरपालिका वडा नम्बर 20 मा आग लागेको कारण खानेपानीको पाइपमा क्षति पुगेपछि धरानका मेयर हर्क साम्पाङ यति बेला रुष्ट बनेका छन्। उनले आफ्ना विरोधीले आगो लगाइदिएको भन्दै सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरेका छन्। केही दिन यता धरान वडा नम्बर 20 को जंगल क्षेत्रमा आग लागि भइरहेको छ। आग लागि भएपछि मेयर साम्पाङ आगो निभाउन पुग्ने गरेका छन्। उनी र उनका समर्थक आगो निभाउन पुग्ने गरेको भए पनि प्रहरी र सेनालाई भने खबर नगरिएको बुझिएको छ। आगो निभाउँदै गरेको फोटो र भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्दै मेयर साम्पाङले खानेपानीमा क्षति पुर्याउनु भन्दा आफूलाई मुद्दा हाल्न चेतावनी दिने गरेका छन्। 4 दिन यता पटक पटक आगो निभाउन जंगल क्षेत्रमा पुगेका मेयर साम्पाङले फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण समेत गरेका छन्। उनले प्रत्यक्ष प्रसारण मार्फत विरोधीले आगो लगाएको भनेर प्रचार गरिरहेका छन्। प्रहरीले भने आगो कसरी लागेको भनेर जानकारी नआएको बताएको छ। हावाहुरीको आगो लाग्ने समय भएकाले कोशी प्रदेशका विभिन्न स्थानमा आगो लागिरहेको कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालय विपद शाखाले जानकारी दिएको छ। शाखाका अनुसार चारकोसे जंगल क्षेत्रमा समेत आगजनी भइरहेको छ। धरानको मेयरमा निर्वाचित भएपछि साम्पाङले कोकाहा खोलाको पानी ल्याउन श्रमदान अभियान सञ्चालन गरेका थिए। 41 किलोमिटर पाइप बिछाएर 98 दिनमा कोकाहा खोलाको पानी श्रमदानमै धरान ल्याउन मेयर साम्पाङ सफल भए पनि पाइप पुरिएको थिएन। पाइप नपुरी ल्याउँदा आगोको कारण पाइपमा क्षति पुग्ने गरेको छ। पाइप रुखमा समेत बाँधेर धरान ल्याइएको छ। बाढी पहिरो र आगलागीको कारण खानेपानीको पाइपमा क्षति पुग्ने गरेको छ।
कलाकार पवन खतिवडा म्याकुरीमाथि कुटपिट गरेको आरोपमा पक्राउ परेकी शर्मिला वाइबालाई थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले हिजो बिहिबार वाइबालाई थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको सूचना अधिकारी चन्द्र प्रसाद पन्थीले जानकारी दिएका छन्। उनलाई यसरी म्याद थप गरिएको यो सातौं पटक रहेको छ। प्रहरी वृत्त महाराजगञ्जले वाइबामाथि कुटपिट गर्न नहुने कसुरमा अनुसन्धान गरिरहेको छ। गत फागुन 16 गते उनलाई सिन्धुपाल्चोक प्रहरीको सहयोगमा पक्राउ गरी काठमाडौँ ल्याइएको थियो। उनी 24 दिनदेखि हिरासतमै रहेकी छिन्। कलाकार खतिवडा र उनकी श्रीमतीसँगको विवादको विषयलाई लिएर वाइबाले खतिवडामाथि कुटपिट गरेको आरोप रहेको छ। आफूमाथि कुटपिट भएको भन्दै खतिवडाले प्रहरी वृत्त महाराजगञ्जमा जाहेरी दिएका थिए। उक्त जाहेरीपछि प्रहरीले वाइबालाई पक्राउ गरेको हो। प्रहरीले पनि अनुसन्धान सकेर सरकारी वकिल कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाइसकेको छ। प्रतिवादीलाई पक्राउ गरेको 25 दिनमा मुद्दा अदालत दर्ता गर्नुपर्ने प्रावधान रहेको छ। गण्डकी प्रदेश सरकारले नीति तथा कार्यक्रममा समावेश घरेलु रक्सी मदिरालाई वैधानिकता दिने गरी विधेयकको मस्यौदा तयार पारेको छ। गएको फागुन 23 गतेको गण्डकी मन्त्री परिषदको बैठकबाट त्यसलाई विधेयकका रूपमा प्रदेश सभामा पेश गर्न सहमति गरिएको छ। प्रस्तावित विधेयक अनुसार लोकल रक्सीलाई बिना प्याकेजिङ र लेबलिङ बिक्री गर्न पाइने छैन। मस्यौदा विधेयकको दफा 13 मा यस्तो व्यवस्था गरिएको छ। त्यस अनुसार प्याकेजिङ र लेबलिङ गर्दा घरेलु मदिराको स्तर कुन अनाज वा फलफूलबाट उत्पादित रहेको छ त्यसको विवरण, अल्कोहलको मात्रा, परिणाम, उत्पादकको नाम, ठेगाना र उत्पादन मिति तथा स्वास्थ्य सम्बन्धी चेतावनी अनिवार्य रूपमा खुलाउनु पर्ने बताइएको छ। स्वास्थ्य सम्बन्धी चेतावनी उल्लेख गर्दा गर्भवती, नाबालक वा चिकित्सकीय परीक्षणबाट मदिरा निषेध गरिएका व्यक्तिको लागि सेवन निषेध भनिएको सूचना प्रष्ट अक्षरमा किटान गरिनुपर्ने त्यसको दफा 14 मा उल्लेख रहेको छ। विद्यालय, सार्वजनिक चोक, चौपारी, बाटो, सवारी साधनमा मदिरा बिक्री गर्न पाइने छैन। मदिरा सेवन गर्दा साँझ 5 बजेदेखि 9 बजेसम्मको समयलाई उपयुक्त मानिएको छ प्रस्तावित विधेयकमा भनिएको छ। यसैगरी 18 वर्ष उमेर पुरा नभएको स्थितिमा पनि घरेलु मदिराको उत्पादन वा बिक्री वितरणसँगै सेवन गर्न नपाइने भएको छ। मुसिकोट नगरपालिकाले अपाङ्गता भएका व्यक्तिको हेरचाह गर्ने संरक्षकलाई मासिक 1000 रुपैयाँ उपलब्ध गराउने भएको छ। अपाङ्गता भएका व्यक्तिको हेरचाह गर्ने संरक्षकलाई सहयोग स्वरूप सुविधा प्रदान गर्न लागेको नगरपालिकाका मेयर जीवलाल खरेल जीवनले जानकारी दिएका छन्। नगरभित्रका अपाङ्गताको क वर्गमा परेका 95 जना मध्येबाट छनौट गरी अति अशक्त अपाङ्गता भएकाको हकमा मासिक 1000 रुपैयाँ नगरपालिकाले उपलब्ध गराउने भएको छ। अपाङ्गता भएकालाई सिपमूलक कार्यक्रम सञ्चालन गरेर जीविकोपार्जनमा थप सहयोग पुर्याउने योजना बनाइएको उपमेयर गंगा कुमारी श्रेष्ठको भनाई रहेको छ। मुसिकोट नगरपालिकाभित्र 444 जना अपाङ्गता भएका व्यक्ति रहेको बताइएको छ। नेपाल विद्युत प्राधिकरणले महसुल नतिर्ने पर्वतको सदरमुकाम कुस्मा बजारका सडक बत्ती र केही सरकारी कार्यालयको बिजुली काटिदिएको छ। लामो समयदेखिको बक्यौता रकम नतिरेको भन्दै प्राधिकरणको पर्वत वितरण केन्द्रले 5 दिन अघि लाइन काटिदिएको बुझिएको छ। लाइन काटिदिएपछि बजार क्षेत्रसँगै केही सरकारी निकाय अन्धकार बनेका छन्। वितरण केन्द्रले कुस्मा नगरपालिका अन्तर्गतका सबै सडक बत्ती काटिदिएको छ। नगरपालिकाले 2075 सालदेखि सडक बत्ती नगरपालिका अन्तर्गत रहेको प्रहरी बिट, स्वास्थ्य एकाइ लगायतको ठाउँको महसुल नबुझाएपछि लाइन नै काट्नु परेको वितरण केन्द्रले जानकारी दिएको छ। नगरपालिकाले 74,20,000 रुपियाँ प्राधिकरणलाई बुझाउन बाँकी रहेको बताइएको छ। नुवाकोटको एक स्थानीय तहले गाउँपालिका स्तरीय वार्षिक परीक्षाको प्रश्नपत्रमा गम्भीर लापरवाही गरेको खुलासा भएको छ। तारकेश्वर गाउँपालिकाले कक्षा 6 र 7 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको प्रश्नपत्र एउटै बनाएको पाइएको छ। प्रश्नपत्रमा भएको यो हदको त्रुटि विद्यार्थीलाई वितरण गर्ने बेलामा विद्यालयहरूले पत्तो पाएका थिए। वार्षिक परीक्षा समितिका संयोजक राजाराम अधिकारीको नेतृत्वमा बनाइएको प्रश्न कक्षा 6 को पाठ्यक्रम अनुसार मिल्दो भए पनि कक्षा 7 को पाठ्यक्रम अनुसार भने मिल्दो थिएन। परीक्षा समितिले यो हदको लापरवाही गरेको भन्दै आलोचना गरेको छ। गाउँपालिकाका उपाध्यक्ष हरि रिमालले प्रश्नपत्र बनाउने क्रममा लापरवाही हुँदा यस्तो भएको बताएका छन्। शिक्षा समितिले प्रश्नपत्र ठिक भए नभएको रुजु गरेर मात्रै छपाई गर्नुपर्ने भए पनि त्यसो नगरिएकै कारण यस्तो त्रुटि भएको हुन सक्ने उनको भनाई रहेको छ। प्रश्नपत्र गल्ती भएको पाइएसँगै सो दिन गाउँपालिकाका विद्यालयहरूले अर्को विकल्प तयार गरेर ढिलो गरी कक्षा 7 को परीक्षा सञ्चालन गरेको पाइएको छ। ट्राफिक नियम अनुसार लाइसेन्स र हेलमेट बिना सवारी चलाउँदा ट्राफिक कारबाहीमा पर्नु स्वाभाविक कुरा रहेको छ। तर ललितपुरमा एउटा अनौठो घटना भयो। लाइसेन्स र हेलमेट बिनाका मोटरसाइकल चालकलाई नियन्त्रणमा लिँदा उल्टै 9 जना प्रहरीले कारबाही भोगेका छन्। घटना गत पुस 6 गतेको भएको बताइएको छ। प्रहरी प्रभाग इमाडोलबाट खटिएको प्रहरीले हेलमेट बिना सवार मोटरसाइकल चालकलाई नियन्त्रणमा लियो। बुलेट मोटरसाइकलमा हेलमेट बिना 3 जना सवार रहेका थिए। उनीहरूलाई रोक्दै प्रहरीले मोटरसाइकलको कागजात र लाइसेन्स मागे। उनीहरूले प्रहरीलाई न कागजात दिए न लाइसेन्स नै, उल्टै प्रहरीले दुःख दियो भन्दै भिडियो बनाउन थाले। एक प्रहरीले 3 जना युवालाई नियन्त्रणमा लिन सक्ने कुरै थिएन। उनले ड्युटीका अरू प्रहरीसँग सहयोग मागे। प्रहरीले 3 जनालाई नियन्त्रणमा लिने प्रयास गरे, तर बिना हेलमेट मोटरसाइकलमा सवार युवाहरूले प्रतिकार गर्न खोजे। त्यो बेला प्रहरी र उनीहरूबीच केही समय धकेला धकेल समेत भयो। प्रहरीले उनीहरूलाई बल प्रयोग गरेर प्रहरी प्रभाग इमाडोल पुर्याए। उनीहरूले आफूहरूलाई नछाडे प्रहरीकै जागिर खाइदिने भन्दै धम्की दिन थाले, तर उनीहरूको धम्कीलाई प्रहरीले वास्ता गरेन। बिना हेलमेट एउटा मोटरसाइकलमा 3 जना चढेर हुइकिने युवाहरू मध्ये 2 नवप्रवेशी नेपाली कांग्रेसको नेत्री एवं पूर्व बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चन्दा चौधरीका छोरा रविरञ्जन र अभिरञ्जन चौधरी रहेका थिए। अर्का युवा अच्युत झा भएको बुझिएको छ। उनीहरूलाई प्रहरीले अनावश्यक थुनामा राखेको जिकिर गर्दै चन्दा चौधरीले प्रहरी अधिकारी मार्फत इमाडोल प्रहरीलाई दबाब दिन थालिन्। पछि चौधरीकै दबाबको कारण ललितपुर प्रहरी परिसर जाउला खेलले बिना हेलमेट 3 जना चढेर मोटरसाइकल चलाउने युवाहरूलाई कारबाही गर्नुको साटो प्रहरी कर्मचारीलाई नै कारबाही गरेको तथ्य बाहिर आएको छ। पूर्व मन्त्री चौधरीका छोराहरूलाई नियन्त्रण गर्ने प्रहरी हवलदार रामचन्द्र पाठक निलम्बनमा परेका छन्। अन्य 8 प्रहरी कर्मचारीलाई विभागीय कारबाही भएको छ। ललितपुर प्रहरी प्रमुख एसएसपी शेखर खनालले 9 जना प्रहरीलाई कारबाही गरेको जानकारी दिएका छन्। ती 9 प्रहरीलाई केही दिन अघि नै कारबाही भएको छ। पीडितको बहिनीको उपचारमा सहयोग गर्ने प्रलोभन देखाई बिहे गर्ने मानव बेचबिखन तथा ठगी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नवलपरासी कावासोती नगरपालिका 8 ठेगाना भई कास्की पोखरा महानगरपालिका 6 बस्ने 36 वर्षीय दुर्गबहादुर पौडेल छेत्री रहेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमहलबाट खटिएको प्रहरीले उनलाई भक्तपुर नगरपालिका 17 दुधपाटीबाट पक्राउ गरेको हो। छेत्रीले आफू अविवाहित रहेको भनी पीडितको बहिनीको उपचारमा सहयोग गर्ने आशा देखाई बिहे गरेको बुझिएको छ। त्यसपछि मृगौलाको उपचार गर्ने डाक्टर चिनेको भन्दै बुटोल लगी आफ्नै साथीलाई देखाई झुक्काएका थिए। साथै छेत्रीले उपचारको लागि 70 लाख भन्दा बढी पैसा जम्मा गरेको भनी झुटो कुरा बताई उपचारको लागि थप पैसा झिकाउन लगाई पीडितबाट 6 लाख रुपियाँ समेत ठगी गरेको बुझिएको छ। प्रहरीका अनुसार उपचारको व्यवस्था मिलाउन भनी झुटो बहाना बनाई बेचबिखन गर्ने उद्देश्यले नेपालको सीमा नजिक भारतको बजारसम्म लगेको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ। छेत्रीमाथि मानव बेचबिखन तथा ओसार पसार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट 7 दिन म्याद अनुमति लिई यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। निजी वायुसेवा कम्पनी यति एयरलाइन्सले बस दुर्घटनामा घाइते 2 महिलालाई पोखराबाट सकुशल काठमाडौँ पुर्याएको छ। रुकुमबाट काठमाडौँ आउँदै गरेको बस 6 चैतमा बागलुङमा दुर्घटना हुँदा लक्ष्मी पुन मगर र सबिना पुन मगर पनि घाइते भएका थिए। लगतै उनका आफन्तले थप उपचारको लागि पोखरा विमानस्थलबाट यतिको जहाजमा काठमाडौँ ल्याउन खोजे पनि प्राविधिक कारणले गर्दा सम्भव नभएको यतिले जानकारी दिएको छ। 7 चैतमा घाइते बिरामीको सम्पूर्ण प्रक्रिया पूरा गरी यतिले आफ्नो एउटा जहाजका 6वटा सिट निकालेर स्ट्रेचर राख्न मिल्ने बनाई ती घाइते महिलालाई बिहान 7 बजेर राति 9:23 बजेका दुई उडानबाट सकुशल काठमाडौँ ल्याइएको जानकारी प्राप्त भएको छ। यतिका अनुसार घाइतेका आफन्तले 6 चैतमा अनलाइनबाट टिकट खरिद गरे पनि घाइतेको अवस्थाबारे जानकारी नदिएको बताएको छ।
काम गर्ने क्रममा भिरबाट खसेर मृत्यु भएका मजदुरको शव सशस्त्र प्रहरीले 2.5 घण्टाको प्रयासमा निकालेको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका 1 जिमिरे स्थित करुवा सेती हाइड्रो पावरमा काम गर्ने मजदुर हिजो बिहिबार दिउँसो काम गर्ने क्रममा करिब 300 मिटर माथि भिरबाट खसेका थिए। 300 मिटर माथिको भिरबाट खसेका गोर्खाको शहीद लखन गाउँपालिका 2 घर भएका 50 वर्षीय एमबहादुर थापाको मृत्यु भएको छ। थापाको शव प्रहरीले 2.5 घण्टाको प्रयासपछि निकालेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिका गण कास्कीबाट खटिएको विशेष विपद उद्धार टोलीले डोरीको सहायताले शव निकालेको हो। शव पोस्टमार्टमको लागि पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा पठाइएको छ। बैतडीमा कोदालो प्रहारबाट एकजनाको मृत्यु भएको छ भने दुई कर्मचारी घाइते भएका छन्। हिजो बिहिबार डिलासैनी गाउँपालिका 7 धामी गाउँका 62 वर्षीय किशन सिंह धामीले कोदालोले हान्दा उनकी 56 वर्षीय श्रीमती पार्वती धामीको मृत्यु भएको हो। त्यस्तै कोदालो प्रहारबाट दशरथ चन्द नगरपालिका 9 घर भएका डिलासैनी गाउँपालिकाका उद्यम विकास शाखा प्रमुख 29 वर्षीय सुभाष कलौनी र डिलासैनी गाउँपालिकाका कार्यालय सहयोगी 26 वर्षीय देवराज भट्ट घाइते भएका छन्। बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक दीपक गिरीका अनुसार किशनले आफ्नो घरमै श्रीमती पार्वतीलाई कोदालो प्रहार गरी घाइते बनाएका थिए। त्यस लगत्तै उनकै घरमा डेरा गरी बस्दै आएका कलौनी र भट्टमाथि पनि किशनले कोदालो प्रहार गरेका थिए। दुई घाइतेको थप उपचारको लागि नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरी नेपालगञ्ज लगिएको प्रहरी नायब उपरीक्षक गिरीले जानकारी दिएको छ। आरोपीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको बुझिएको छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि रसिया, साइबेरिया लगायत मुलुकबाट जाडो छल्न नेपाल आएका पर्यटक चरा स्वदेश फर्किएका छन्। चैत सुरुदेखि पर्यटक चरा स्वदेश फर्कने गर्दछन्। असोजदेखि नेपाल आउने हिउँदे पर्यटक चरा पुससम्म आउने क्रम जारी रहने जनाउँदै चैत लागेसँगै आफ्नै गन्तव्य स्थान फर्कने राष्ट्रिय प्रकृति संरक्षण कोष कोशी संरक्षण केन्द्रका प्रमुख वीरेन्द्र गौतमले जानकारी दिएका छन्। उनका अनुसार सुनसरी, सप्तरी र उदयपुर जिल्लाको सङ्गम स्थलमा रहेको कोशी टप्पु वन्यजन्तु आरक्षण नेपालमा चराको राजधानी जस्तै बनेको छ। करिब 50 प्रजातिका बटुवा चरा नेपालको बाटो हुँदै भारत, पाकिस्तान र श्रीलङ्कातर्फ जाने गौतमले जानकारी दिएका छन्। 17औं संस्करणको इन्डियन प्रिमियर लिग IPL आजबाट भारतमा सुरु हुने भएको छ। पहिलो खेलमा साबिक विजेता चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच हुनेछ। यी दुई बीचको खेल चेन्नई स्थित MA स्टेडियममा नेपाली समय अनुसार राति 8:15 बजेबाट सुरु हुने बताइएको छ। IPL को सबैभन्दा सफल मानिने मुम्बई इन्डियन्सले केही समय अघि कप्तान परिवर्तन गरेको विषयमा अझै चर्चा सेलाएको छैन। यस्तोमा अर्को सफल टिम चेन्नई सुपर किङ्सले पनि कप्तान परिवर्तन गरेको छ। चेन्नई सुपर किङ्सले हिजो बिहिबार महेन्द्र सिंह धोनीलाई कप्तानबाट हटाउँदै ऋतुराज गायकवाडलाई नयाँ कप्तान बनाइएको घोषणा गरिएको छ। गायकवाड सन् 2019 देखि चेन्नईमा आबद्ध रहेका छन्। उनले यस क्रममा 52वटा IPL match खेलेका छन्। यसअघि मुम्बई इन्डियन्सले रोहित शर्मालाई कप्तानबाट हटाएर हार्दिक पाण्ड्यालाई नयाँ कप्तान बनाएको छ। डेल्टा एयरलाइन्सका एकजना पाइलटलाई 10 महिनाको जेल सजाय सुनाइएको छ। स्कटल्यान्डको विमानस्थलमा ड्युटीमा रहेका बेलामा 63 वर्षीय पाइलट रक्सीको सुरमा रहेका थिए। उनको रगत परीक्षण गर्दा कानुनले दिएको सीमाभन्दा बढी मात्रामा रक्सी भेटिएको थियो। विमानस्थलमा पुग्दा उनको झोलामा 2 बोतल रक्सी रहेको थियो। दुई मध्ये एउटामा आधा मात्रै रक्सी रहेको थियो। पाइलट रक्सीको सुरमा भएकाले उडान रद्द गर्नु पर्यो। रसेलले जागिर पनि गुमाए। यो घटनाबारे आफूहरू सचेत रहेकाले छानबिन अवधिभरि पाइलटलाई बर्खास्त गरिएको डेल्टा एयरलाइन्सका प्रवक्ताले जानकारी दिएका छन्। उक्त घटनापछि प्रभावित यात्रुहरूसँग कम्पनीले माफी मागेको थियो। अदालतमा न्यायाधीशले झोलामा 2 बोतल रक्सी भेटिएको र एउटा बोतलमा आधा रक्सी भेटिएको भनेर सोद्धा पाइलटले आफूले अघिल्लो रात रक्सी पिएको स्वीकार गरेका थिए। तर पाइलटले बिहान काममा आउँदा ब्रेथ टेस्टमा फेल भएको समेत बताएका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।